भुटान उदाहरणलाई भारतमै सस्तोमा सबै कुरा पाउँछ, राम्रो छ भने यहाँ किन आउँछ त? उसको हेरफेर सस्तो छ, खोला सुन्दर छ, सबै कुरा छन्। हामी संसारमै तपाईँको 10 भित्र पर्छौँ नदीमा, राम्रो नदीमा, तर हामीले चाहिँ सुन पाएर नै के भने जस्तो हामीले चाहिँ सम्बन्धित सुनिसी त्यसलाई संरक्षण गर्न सकेनौँ। र अर्को कुरा खोलाहरू हामीले किन यहाँ नआउनु, नेपाल यति सुन्दर छ नबिगारे पुग्छ, हामी बारम्बार भनिरहेका छौँ। हिजो भोटेकोशीमा तपाईँ हजारौँ सङ्ख्यामा पर्यटक जान्थ्यो विदेशी, अहिले एकजना पनि जाँदैन। किन जाँदैन? त्यो खोला फोहोर हेर्न आएन नि त, खोला किनारमा तपाईँ ढल मिसा हेर्न आएन नि त। त्यो राम्रो सुन्दर विदेशी किन नेपालमा आउने नि, यहाँको प्राकृतिक हेर्न आउने, यहाँका खोलाका किनारमा तपाईँ टेन्ट लाएर सुत्न आउने, खोलाका किनारमा खोला नदीमा स्विमिङ गर्न आउने, खोलाका किनारमा माछा र हिँडिरहेको हेर्न आउने, स्थानीय मान्छेहरूसँग घुलमिल गर्न आउने, त्यहाँबाट चाहिँ खोलाका किनारमा हामीले बनाएको अर्ग्यानिक खाना खाएर चाहिँ त्यहाँबाट सुन्दर ताराहरू हेर्न आउने। यो हेर्न आएन कि हामी त्यहाँ स्विमिङ पुलमा नाच्न आउने, डिस्को हेर्न आएको होइन, आउँदैन। भनेपछि हामीले त्यो पर्यटकको इच्छा अनुसार कहिले विकास गर्न सकेनौँ।